तितेपातीको तेल निकाल्छौँ। अब यसलाई बल्ल यो भाँडोमा हालियो। अब यसलाई चाहिँ डिस्टिलेसन चाहिँ उसमा चाहिँ सेट फिक्स गर्छौँ। जुन तितेपातीबाट तेल निकाल्दैछौँ, तर यसलाई अहिले प्रयोग गर्दाखेरि पनि त्यस्तो शरीरलाई त्यस्तो नकारात्मक असर गर्ने त्यस्तो किसिमको चाहिँ कुनै केही हुँदैन। सुन्तलाको बोक्राको तेल अनि यो माथिको तेल हिलाले खाएको ठाउँमा मेहेन्दीले आए जस्तो हुन्छ, आजको भोलि सन्चो हुने जस्तो हुन्छ। यो लेमन ग्रासको इसेन्सियल ओइल, युक्लिप्टस मसलाको रुखहरू ठुल्ठुलो देखिन्छ त्यसको तेल, बेसारको तेल, यो चाहिँ चिउरीको घिउ। आधी घन्टा 45 मिनटमा यो साबुन प्रयोग गर्न हुने तरिकाको बनाउन खोज्दैछौँ हामी। नत्र यो जोसुकैले तपाईँहरूले घरेलु उसको रूपमा आफैले घर सुरु गर्न पनि सक्नुहुन्छ। यसरी डिजल्भ गर्दाखेरि चाहिँ राम्रो हुन्छ, कम्प्लिटली राम्रो तरिकाले फेरि, नत्र यो धेरै तातो भयो भने फेरि हामीले चाहिँ रङहरू के पनि प्रयोग नगरिकन बनाउँछौँ साबुन।
ए।
अब त यो हातले छोए पनि फरक नपर्ने यो अवस्थामा कम्प्लिटली सपनिफाई भइसकेर यसमा चाहिँ यो चिसो पानी जुन चाहिँ यहाँ माथि गएर यो उडेर गएको तेल र पानीको बाफलाई चाहिँ यहाँ कलेक्ट गर्छ। हरियो हरियो जस्तो अलिअलि देखिएको जस्तो मात्रै तितेपातीको तेल हो। यो चाहिँ एकदम शुद्ध तेल। यसरी गाँजाको, तितेपातीको लगायत धेरै किसिमका जडीबुटीहरूको तेलहरू निकाल्न सकिन्छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 2 को सेराचौर भन्ने ठाउँमा आइपुगेको छु र यो ठाउँमा विगत 3 वर्षदेखि सञ्चालनमा रहेको काश्यप टेकको भ्रमण गर्दैछु। यो संस्थाले विशेष गरेर हाम्रा मौलिक जडीबुटीहरूबाट के के उत्पादनहरू गर्न सकिन्छ भन्ने विषयमा विभिन्न किसिमका अध्ययन अनुसन्धानहरू गरिरहेको छ र यस संस्थाका सञ्चालक गणेश अधिकारी यही विषयमा जानकारी दिनको लागि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ र विभिन्न किसिमका जडीबुटीबाट उत्पादन गर्न सकिने सम्भावित केही उत्पादनहरू पनि उहाँले हामीलाई आज देखाउनुहुनेछ र उहाँको यो संस्थाले के कसरी कामहरू गरिरहेको छ भन्ने विषयमा पनि हामी यहाँलाई विस्तृतमा जानकारी दिने नै छौँ। आउनुहोस्, गणेश अधिकारीलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। हजुर एकदम सन्चै। अनि हजुर सन्चै हुन्छ?
मलाई पनि ठिक छ।
हजुर,
यो कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ तपाईँको पृष्ठभूमिबाट हामी सुरु गर्न चाहन्छौँ, होइन? 3 वर्ष अगाडिको तपाईँको यात्रा चाहिँ के कस्तो रह्यो, कहाँ कहाँ आबद्ध हुनुभयो, यी कुराहरूलाई जोडौँ।
मेरो जीवन चाहिँ एकदम सिम्पल नै छ। मेरो पढाइ लगभग एसएलसी पछि चाहिँ बुवाले साइन्स पढ्नुभएको हुनाले त्यही कारणले मात्रै, साइन्समा त्यस्तो विशेष कुनै इन्ट्रेस्ट भएको कारणले होइन कि बुवाले पढ्नुभएको हुनाले मैले आइएससी जोइन गरेँ। आइएससी पछि बिएससी चाहिँ साथीहरूको ललैमा माइक्रोबायोलोजी पढियो। त्यो बिचमा चाहिँ म ट्रेकिङ गाइड सँगसँगै मार्सल आर्टमा करातेमा आबद्ध थिएँ। त्यही भएर मेरो त्यतिखेरसम्म चाहिँ खेलप्रति नै मेरो प्राय समय बितिरहेको हुन्थ्यो। र त्यसै क्रममा चाहिँ बिएससी सकेपछि मास्टर्स पढ्ने क्रममा चाहिँ सेन्ट्रल डिपार्टमेन्ट अफ बायोटेक्नोलोजी ट्युमा चाहिँ बायोटेक्नोलोजी जोइन भएपछि त्यहाँ चाहिँ एउटा फरक सर्कल, एउटा फरक उहरूसँग भेटघाट भयो, जहाँबाट चाहिँ नेपालमा के कति गर्न सकिँदो रहेछ। यसो हेर्दाखेरि हाम्रो नेपालमा केही छैन भने तर प्रशस्त सम्भावना र अवसरहरू देखेपछि यसलाई चाहिँ केही एक्सप्लोर गरौँ न भनेर मलाई आफूलाई इन्ट्रेस्ट भएको यो मेडिसिनल प्लान्टहरू यिनीहरूतिर चाहिँ अहिले रिसर्च तथा यो के के प्रडक्टहरू डेभलप गर्न सकिन्छ भनेर त्यसको अध्ययन अनुसन्धान गर्दैछु।
तपाईँले हामीलाई अफ the रेकर्डमा बताउनु भएको थियो, तपाईँले डबल मास्टर गर्नुभएको छ।
हजुर, एउटा बायोटेक्नोलोजी र अर्को पोलिटिकल साइन्स, साथसाथै अहिले चाहिँ म कानुन पनि अध्ययनरत छु, एलएलबी रनिङ अहिले सेकेन्ड इयर।
अनि तपाईँ कराते अथवा मार्सल आर्टमा अहिले पनि हुनुहुन्छ,
हजुर, त्यो त लगभग विगत 16-17 वर्ष भइसक्यो। एसएलसी पछि आइएससी पढ्दादेखि त जोइन भयो, त्यो त एउटा जीवन पद्धति जस्तै एउटा बानी नै बनिसक्यो भनौँ।
धेरै गेमहरू खेलिसक्नु भएको छ तपाईँ, होइन?
हजुर
अनि तपाईँ ट्रेकिङ गाइड पनि हो, कति वर्षदेखि हुनुहुन्छ ट्रेकिङ गाइडका रूपमा?
हजुर, म त्यही पढाइलाई सपोर्ट गर्नको लागि र आफ्नो एउटा साइड इन्कम, साइड जबको रूपमा चाहिँ मैले 11-12 देखि पढ्दादेखि चाहिँ सुरु गरेको हुनाले लगभग 15-16 वर्ष, 17-18 वर्ष भनौँ।
त्यो अहिले पनि गरिरहनु भएको छ।
हजुर, अहिले पनि आम्दानी पैसा कमाउने बाटो चाहिँ यो रिसर्चलाई सपोर्ट गर्नको लागि पैसा कमाउने बाटो चाहिँ अहिले पनि ट्रेकिङ नै बनिरहेको छ भनौँ। अहिले विगत 3 वर्षदेखि मास्टर्स सकेपछि चाहिँ अब के गर्ने भन्दाखेरि आफ्नै गाउँठाउँमा गएर केही गरौँ भनेर म गाउँ नै फर्केको छु।
गाउँ फर्कनको लागि तपाईँलाई के के कुराहरूले चाहिँ प्रेरित गर्यो त?
सबभन्दा मुख्य कुरा भनेको त रिसर्चहरू यिनीहरू भनेको एउटा बन्द कोठामा हुने हो, त्यो संसारको जुनसुकै कुना जहाँ भए पनि फरक पर्दैन भन्ने कुराले। दोस्रो कुरा चाहिँ म अब रिसर्च यताउति यो गर्दाखेरि यसमा त खर्च टन्नै लाग्छ, यसको लागि मैले यसलाई कमाउने मात्र माध्यम नहेरेको हुनाले मलाई सपोर्ट, फाइनेन्सियली सपोर्ट गर्नको लागि म यहाँ घरमा आएँ भने मलाई कोठा भाडा तिर्न परेन, यही ल्याबको भाडाहरू यताउति तिर्न नपर्ने भएको हुनाले म आफ्नै घर फर्केर आएँ।
कति जति लगानी गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म सबै गरेर यो स्ट्रक्चर यो जुन ल्याबको लागि सहित जोड्ने हो भने त लगभग 60 लाख एराउन्ड हुन लाग्यो, तर ल्याबको लागि मात्र भनेर चाहिँ 22 लाख हाराहारी।
त्यो तपाईँको व्यक्तिगत लगानी नै हो, यहाँ कसैले सपोर्टहरू त्यस्तो केही गर्नुभएको छैन?
हजुर, भन्नाले अब सुरुमा यो सामानहरू किन्ने बेला सापट्टिको रूपमा मैले प्रायः सबैको फिर्ता गरिसकेको छु, एक दुईजना बाहेक। र यो सापट्टिको रूपमा साथीहरूसँग सहयोग मागेर उठाएर अनि त्यसपछि सामान किनेर अनि पछि बिस्तारै ट्रेकिङ यताउति कमाउँदै फिर्ता गर्दै तिर्दै, अनि यता बुवा मम्मीहरूले कृषिबाट यता कमाएको पैसाहरू पनि यतै हाल्दै गरिरहेका छन्।
जो पारिवारिक सहयोगमै यो अहिले सञ्चालनमा आयो होइन, यसमा गभर्मेन्टको केही पनि सपोर्टहरू छैन?
अब गभर्मेन्टको ल्याबको लागि भनेर छैन, एउटा यो अलैँचीको टिस्यु कल्चर पनि गरौँ भनेर यो प्रधानमन्त्री कृषि आधुनिकीकरणको उहाँहरूको एउटा कार्यक्रम रहेछ। त्यस अन्तर्गत चाहिँ 50% चाहिँ उहाँहरूले बिहोर्ने, पछि मैले उत्पादन गरेको बिरुवाहरू पनि उहाँहरूले चाहिँ के बजार व्यवस्थापनको लागि सहयोग गर्ने भनेर त्यसबाट 1,98,000 समथिङ चाहिँ यहाँ आएको छ
त्यो भनेको त्यही अलैँचीको टिस्यु कल्चरबाट बिरुवा उत्पादनको लागि।
अलैँची बिरुवा उत्पादन त्यो प्रोजेक्टको लागि।
अनि तपाईँले अब हाम्रा मौलिक जडीबुटीहरू विशेष गरेर नेपालमा पाइने विभिन्न किसिमका होइन, तराईदेखि अब पहाड हिमालसम्म पाइने जडीबुटीहरूबाट चाहिँ के के उत्पादनहरू गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अहिले एकदमै गहन रूपमा अध्ययन अनुसन्धानहरू गरिरहनु भएको छ र तीमध्ये केही प्रोडक्टहरू तपाईँले यहाँ हामीलाई देखाउनु पनि हुन्छ आज होइन, र अरू उत्पादन गराउन सकिने खालका धेरै सम्भावनाहरू बोकेका केही उत्पादनहरू पनि तपाईँसँग छ र तपाईँले अहिलेसम्म देखेका केही रिसर्चले बताएका र तपाईँको अध्ययन चाहिँ एकदम सफलता नजिक पुगेको चाहिँ के के छ उत्पादनका हिसाबले हेर्दाखेरि जडीबुटीबाट बनाउन सकिने?
जहाँ समस्या हुन्छ त्यो समस्याभित्र चाहिँ अवसर हुन्छ अथवा चाहिँ त्यहीँ चाहिँ त्यसको निदान हुन्छ भन्ने हिसाबले हाम्रो कुन कुन समस्याहरू छ, जस्तै मैले अब हाम्रो नेपालमा मुख्य समस्याहरूमा एउटा डेङ्गु यिनीहरू चाहिँ मुख्य समस्याहरू छन्। त्यसको मच्छरहरू यिनीहरूले चाहिँ जुन टोक्छ त्यसको लागि मस्किटो रिपेलेन्टहरूदेखि लिएर मोइस्चराइजर क्रिमहरू अनि यो साबुनहरू यिनीहरू चाहिँ अहिले तत्काल यिनीहरूलाई चाहिँ अगाडि लाने कोसिसमा छु। र त्यसको लागि सुरुमा चाहिँ मैले साबुनबाट सुरु गर्दैछु, तर एउटा क्रिमहरू यिनीहरू मोइस्चराइजर क्रिमहरू यिनीहरू पनि मैले बनाएर ट्राई चाहिँ गरिसकेँ। अब यिनीहरूलाई कसरी सुरुमा बजारमा जानको लागि त एउटा मान्छेमा ट्रस्ट बिल्ड गर्न पर्यो, त्यसको लागि चाहिँ यिनै हर्बल उहरूकै प्रडक्टहरूको रूपमा सुरुमा सबभन्दा मान्छेले इजिली एक्सेप्ट गर्न सक्ने प्रडक्ट के छ भन्दाखेरि साबुन देखेर साबुनबाट चाहिँ सुरु गर्दैछु। अब म तपाईँहरूलाई केही मैले बनाइरहेका प्रडक्टहरूको बारेमा जानकारी दिन गइरहेको छु। जस्तै उदाहरणको लागि यो एउटा सुन्तलाको बोक्राको तेल, यो चाहिँ मैले यहीँ निकालेको। यसको चाहिँ अहिले बाटोमा जताततै सुन्तलाको बोक्रा छ्यापछ्याप्तै फालिरहेको देख्नुहुन्छ। त्यो सुन्तलाको बोक्रा चाहिँ परम्परागत रूपमै यो छालाहरूको लागि चाहिँ विशेष एउटा ग्लो लिएर आउने, त्यसको चाहिँ यो एन्टिअक्सिडेन्ट लेभल हाई हुने, भिटामिन सी रिच हुने भएको हुनाले अनि त्यसपछि छालामा विभिन्न दागहरू हटाउने, परम्परागत रूपमा चाहिँ छालामा दाग हटाउनको लागि प्रयोग भइरहेको भए नि अहिले यसको प्रयोग बिस्तारै हराइसकेको थियो। त्यसको चाहिँ तेल निकालेर अब सिन्थेटिक केमिकल फर्मुलेसन यताउति युज नगरिकन यसको हामीले आइसोलेट गरेको स्टिम हाइड्रोडिस्टिलेसनबाट निकालिएको तेल नै डाइरेक्ट प्रयोग गर्नको लागि भनेर सुन्तलाका बोक्राहरूबाट निकालिएको तेल हो यो फालिएको। कस्तो हुन्छ भने यो हाइड्रोडिस्टिलेसनबाट निकालिने भएको हुनाले बाष्पीकरण गरेको हुनाले हेर्दा पानी जस्तै देखिन्छ, एकदम शुद्ध निस्किन्छ त्यसबाट एकदम। तर त्यो निकाल्दाखेरि पानी पनि त्यसमा हुन्छ, त्यो पानी चाहिँ छुट्टै लेयर बसेर बनेर फेरि तल छुट्टिएको हुन्छ, यहाँ हेर्नुहोस्। अनि यो माथिको तेल र पानी नमिसिने भएको हुनाले यसबाट तेल छुट्याएर हामीले तेल मात्र छुट्टै प्रयोग गर्छौँ। यो बहुउपयोगी छ। यसको फ्रेग्रेन्स इन्डस्ट्रीमा पनि यसको चाहिँ सुन्तलाको काम एउटा चाहिँ स्वभाव, एउटा गन्ध यिनीहरूले गर्दा सुगन्धले गर्दाखेरि एकदम कमनली प्रयोग हुन्छ। त्यो सँगसँगै बेकरीहरू अनि त्यसपछि यो कस्मेटिक इन्डस्ट्रीहरूमा चाहिँ यसको एकदम अत्याधिक प्रयोग भइरहेको हुन्छ। र यो तेल निकालेपछि त्यसको जुन छोक्रा रहन्छ त्यसबाट चाहिँ तयार पारिएको त्यो छोक्रालाई फेरि सुकाएर त्यसपछि यो पाउडर बनाएर तयार पारिएको यो सुन्तलाको बोक्राको पाउडर, यो चाहिँ हाम्रो फेस मास्कको रूपमा प्रयोग गर्न सकिन्छ। भनेको अनुहारमा चाहिँ जुन एउटा चाहिँ विभिन्न दागहरू यताउति हुन्छ नि त्यसलाई निखार्नको लागि यसको बेलुका फेस मास्क गरेर अनि त्यसपछि केही समय राखेपछि यसले अनुहारमा चाहिँ एउटा तेज लिएर आउने काम गर्दछ। र यो सुन्तलाको बोक्राको तेलको त्यो मात्र उपयोगिता छैन, यसले चाहिँ माखाहरू धपाउने, मच्छरहरू धपाउने, त्यही भएर यसको चाहिँ क्रिमहरूमा एउटा एन्टिअक्सिडेन्ट लेभल हाई भएको हुनाले हामीलाई चाहिँ एन्टी एजिङ प्रपर्टिजहरू विभिन्न आफ्नो ठाउँमा छँदैछ। यसको चाहिँ जुन कस्मेटिक भ्यालु आफ्नो ठाउँमा छँदैछ। सँगसँगै मस्किटो रिपेलेन्ट जुन अब अहिले चाहिँ अब गर्मी यामा त हामीलाई मच्छरले टोकेर डेङ्गु त एकदम सामान्य समस्या हो, त्यसलाई क्रिममा चाहिँ यसको चाहिँ प्रयोग गरियो भने मच्छरहरूलाई चाहिँ रिपेल गर्नको लागि केही हदसम्म बायो कन्ट्रोलको रूपमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। मैले खोजेको मध्येमा एकदम राम्रो पाएको जडीबुटी यो हामीले वनतुलसी अथवा वनसिलम, वनतुलसी भनिन्छ यसलाई चाहिँ हिलेझार पनि भन्छौँ। यो यति प्रभावशाली छ कि तपाईँको हिलाले खायो भने लगभग लगाएपछि अन्त केही हुँदैन, हिलाले खाएको ठाउँमा मेहेन्दीले आए जस्तो हुन्छ, आजको भोलि सन्चो हुने जस्तो हुन्छ। यो त्यति उपयोगी छ। यसलाई पनि हामीले इसेन्सियल ओइल यसबाट पनि तेल निकाल्न सक्छौँ। यसमा लिनालोलको कन्सन्ट्रेसन त्यसमा भन्दा यो ल्याभेन्डर यिनीहरूमा भन्दा धेरै भएको हुनाले फ्रेग्रेन्स इन्डस्ट्रीमा एउटा धेरै ठुलो सम्भावना बोकेको प्लान्टको रूपमा मलाई यो लागिरहेको छ। त्यसैले यसको चाहिँ विभिन्न यसको एन्टिमाइक्रोबियल प्रपर्टिजहरूदेखि लिएर अन्य कुराहरू अध्ययन अनुसन्धान गर्दैछु म यसको।
यो जस्तो कति परिमाणबाट कति तेल निस्कन्छ त यसबाट?
सुन्तला 100 ग्रामबाट 1-2 ml जति तेल निकाल्न सकिन्छ। यो 100 ग्राम 1 किलोबाट 1-2 ml जति तेल निकाल्न सकिन्छ वनतुलसीको। यहाँ मैले सत्यजीवनको तेल अलिकति यसमा थोरै छ। अरू यो चाहिँ लेमन ग्रासको इसेन्सियल ओइल, यसको पनि यो एन्टिमाइक्रोबियल प्रपर्टिजदेखि लिएर यसको फ्रेग्रेन्स र अनि त्यसपछि यसको मस्किटोदेखि लिएर इन्सेक्ट रिपेलेन्ट प्रपर्टिजहरूले गर्दाखेरि यसलाई पनि विभिन्न कस्मेटिकहरूमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ।
ओके।
अनि यो एउटा चाहिँ यो युक्लिप्टस मसलाको रुखहरू ठुल्ठुलो देखिन्छ, त्यसको तेल। अनि त्यसपछि यो चाहिँ बेसारको तेल।
बेसारको पनि तेल हुन्छ।
हजुर, अब खासमा हाम्रो नेपालमा चाहिँ हामीले शुद्ध बेसार पाउँछौँ। इन्डियन बेसारहरू यिनीहरू प्रायः सायद मैले एक्ज्याक्ट देखेको छैन उनीहरूले त्यति सस्तोमा आउनुको कारण चाहिँ तेल निकालेरै बेचेर होला जस्तो लाग्छ है मलाई। किनभने बेसारको तेलमा यसमा क्युक्युमिन यिनीहरू हुने भएको हुनाले यिनीहरू यो तेल एकदम महँगो पनि हुन्छ र छालाको लागिदेखि लिएर एन्टिमाइक्रोबियल प्रपर्टिज अनि चोटहरू, चोटपटक यो मसलाको लेमन ग्रासदेखि लिएर यिनीहरूले आफ्नो चोटपटकहरू यिनीहरू मालिस गर्नको लागिदेखि लिएर धेरै कुराहरूमा एकदम महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन्।
यो बेसारको तेलको चाहिँ के केमा उपयोगी?
यो बेसारको तेलको सबभन्दा विशेष उपयोगिता मैले यसलाई यहाँ उ गर्नुको कारण चाहिँ यसले यो हाड जोड्नेहरू दुखेको मालिसहरू गर्नको लागि अनि त्यसपछि यसले त्यो चोटपटकहरूलाई छिटो सन्चो गर्छ। यसले यसको एन्टिमाइक्रोबियल प्रपर्टिजहरू धेरै भएको हुनाले विभिन्न यो ढुसीको रोगहरू अथवा चाहिँ यो ब्याक्टेरियल इन्फेक्सनहरू यिनीहरूलाई पनि कन्ट्रोल गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ यसले।
ओके ओके, अरू के के छ?
अनि त्यसपछि अब यहाँ अरू भएको चाहिँ साबुन उत्पादन। अब सुरुमा चाहिँ यसको विभिन्न क्रिमहरू यताउति कस्मेटिक आइटमहरू बनाउन सके पनि मान्छेहरूमा अहिले सुरुमा चाहिँ कन्ज्युमर कस्टमरहरूमा जानको लागि सुरुमा चाहिँ साबुनबाट सुरु गरौँ भन्ने सोचका साथ अहिले साबुनबाट मार्केटमा छिर्न गइरहेका छौँ। त्यसको लागि चाहिँ यो चाहिँ चिउरीको घिउ, यो चिउरीको घिउ चाहिँ मैले यहाँ उत्पादन गरेको होइन, यो रुकुमबाट मगाएको हो। यो रुकुमको त्यहाँको स्थानीय किसानहरूसँग किनेर उनी बल्कमै धेरै नै लिएर आएको छु त्यो चिउरीको घिउ। अनि मेरो सिद्धान्त के हो भने हामी अहिले बाहिरी उहरूसँग प्राइसमा यतामा कम्पिट गर्न सकिँदैन, हामीले कम्पिट गर्ने भनेको क्वालिटीमा हो। त्यही भएर बेस्ट क्वालिटीको लागि चाहिँ सबै इडिबल ग्रेडको खाना योग्य गुणस्तरका सामानहरू प्रयोग गर्ने र बेस्ट। अब साबुनहरू भन्ने बित्तिकै हामीलाई प्रायः लाग्छ बोसोहरूबाटै बनाए हुन्छ यताउति भन्ने, तर मैले चाहिँ सबै यो कोकोनट ओइलहरू पनि मैले एकदम खान योग्य उसको लागि चाहिँ बल्क एकदम धेरै मात्रामा मगाएको छु। तर अहिले यहाँ देखाउनको लागि चाहिँ सानो यो कुनै एउटा कस्मेटिक आइटमको रूपमा आएको कोकोनट ओइल, यो सूर्यमुखी तेल, अनि त्यसपछि यिनै यो तिलको तेल पनि यो छालाहरूको लागि जुन जुन तेलहरूले चाहिँ विशेष एउटा निखार्नको लागि उपयोगी हुन्छन् ती तेलहरू प्रयोग गरेर साबुनहरू बनाउँदैछु।
अब तपाईँले यहाँ अहिले अब एक महिनापछि बजारमा ल्याउन खोजिरहनु भएको चाहिँ साबुन भन्नुभएको छ होइन?
हजुर,
यो साबुनको बारेमा अलिकति भन्नै पर्ने विशेष जानकारीहरू के के छ र यो साबुनमा तपाईँ किन लागिरहनु भएको छ भन्ने विषयमा पनि जाउँ।
यो साबुनको सेप फिनिसिङ राम्रो नभएको हुनाले मैले यो स्ट्याम्पिङ मेसिन यो बनाउनलाई पुरै म्यानुअली ह्यान्डमेडै साबुनहरू हुन्, हातबाटै बनाएका साबुनहरू एकदम रिक्स उसलाई मैले चाहिँ सकेसम्म इडिबल ग्रेडकै कुराहरू सबै प्रयोग गरिरहेको छु। यसमा केमिकलको रूपमा चाहिँ प्रयोग भनेको साबुन, कुनै पनि साबुन कस्टिक सोडा, यो कस्टिक सोडा बिना चाहिँ कुनै पनि साबुन बन्दैन। तर यो कस्टिक सोडा चाहिँ साबुन बनाउँदा यो फ्याटहरू यो जुन हामीले चाहिँ घिउ तेल प्रयोग हुन्छ त्यसलाई चाहिँ सापोनिफाई गरेर उ गर्दाखेरि कम्प्लिटली कन्ज्युम भएर यो चाहिँ हराइसकेको हुन्छ। त्यसरी प्रयोग गरेको साबुनहरू। यसमा चाहिँ मैले के एडिसनल उहरू गरेको छु भने मैले मोहीहरू यिनीहरू पनि प्रयोग गरेको छु।
यो साबुन के केबाट बनेको साबुन हो त?
यो साबुन नरिवलको तेल, चिउरीको घिउ, सूर्यमुखीको तेल र तिलको तेल, बेसार, मोही र केही मात्रामा पानी अनि कस्टिक सोडा।
अनि यो सेप चाहिँ किन यस्तो खालको निकाल्नु भयो?
यो अहिले मसँग कम्प्लिट अहिले तत्काल चाहिँ मसँग डाई यसलाई जुन सेप दिने त्यो डाई नभएको हुनाले चाहिँ अहिले यस्तो सिलिकन मोल्डमा मात्रै यो बनाइराखेको छु। तर यसरी लिएर जाँदाखेरि मार्केटमा अलि यसको फिनिसिङ राम्रो नभएको हुनाले एट्र्याक्टिभ देखेन भनेर मैले मार्केटमा नगइकन मैले यसलाई चाहिँ जुन एउटा सेप दिनको लागि एउटा स्ट्याम्पिङ मेसिन मगाउँदैछु, त्यसलाई चट्ट सेप दिएर काटेर आफ्नो यो उसको ब्रान्ड नेम दिने भएपछि अनि बल्ल प्याकेजिङसहित मार्केटमा जाने सोचमा छु। यो अहिले चाहिँ यो विभिन्न अब आफूले बनाएर मैले विगत एक वर्षदेखि यो प्रयोग पनि गर्दैछु र आफ्ना केही शुभचिन्तकदेखि लिएर साथीभाइ सबैलाई चाहिँ मैले यो साबुनहरू चाहिँ प्रयोग गरेर उनीहरूसँग फिडब्याक लिने कामहरू गरिरहेको छु र उहाँहरूको फिडब्याकबाट अहिले सबैले चाहिँ ल यसलाई चाहिँ ल मार्केटमा लैजाउँ राम्रो छ भनेर सबैले भनेको हुनाले सुरुको फर्स्ट एकदम रिस्क फ्री कुनै पनि किसिमको उ नभएको हुनाले यसबाट सुरु गर्दैछु।
यस
कोल्ड प्रोसेस युज गरेर बनाएको भने 6 हप्ता 7 हप्ता कुर्न पर्थ्यो यसको उसको लागि क्युरिङको लागि कम्प्लिट साबुनिफिकेसनको लागि। तर मैले तत्काल साबुनिफिकेसन हुनको लागि हट प्रोसेस युज गर्ने भएको हुनाले अहिलेको अहिले तत्काल तपाईँहरूकै अगाडि बनाएर पनि देखाउनु मिल्छ यसलाई चाहिँ।
ओके, यो साबुन चाहिँ उत्पादन तपाईँ अब एकदम लार्ज रूपमै,
हजुर, एकदम व्यावसायिक रूपमै चाहिँ अब छिटोभन्दा छिटो यो व्यावसायिक रूपमा भन्दाखेरि कस्तो छ भने अरूले व्यवसायको लागि रिसर्च गर्छन्, मेरो रिसर्चको लागि व्यवसाय हो। त्यही भएर यो ल्याबलाई सपोर्ट गर्नको लागि यो रिसर्चको लागि कन्टिन्युटीको लागि सर्टेन फन्ड त चाहिन्छ। सधैँ ट्रेकिङमा मात्र निर्भर भएर म ट्रेकिङ हिँडेर त भएन। त्यो भएको हुनाले चाहिँ एउटा साइड मनी इन्कम एउटा आर्थिक स्रोतको रूपमा चाहिँ यो साबुनहरूदेखि लिएर यी प्रडक्टहरूलाई रिसर्च गर्दै मार्केटमा लाँदैछु। त्यही भएर यदि यसमा केही कुनै कमजोरी कसैले भेट्नुभयो भने उहाँहरूको कमेन्टले हामीलाई फर्दर यसलाई चाहिँ इन्हान्स कसरी बेटर बनाउन सकिन्छ, अपग्रेड कसरी गर्न सकिन्छ भनेर हामीलाई चाहिँ फाइदै हुन्छ हरेक कुरामा। त्यो भएर अब हामी चाहिँ यसलाई यसबाट यो सुरु मात्रै हो।
यसको नाम के दिनुभएको छ?
यसलाई अनि एएनआई, हजुर एएनआईको आफ्नो नेपाली इनोभेसन्स।
अनि यसको अर्थ?
यसको सुरुवात चाहिँ यो साबुन यिनीहरूलाई म इनोभेसन भनेर चाहिँ भनिहाल्दिनँ अहिले। यसमा केही हाम्रो मौलिक यो जडीबुटीहरू यिनीहरू प्रयोग गरेको भए पनि यसलाई मैले चाहिँ यो मेरो कम्प्लिट नयाँ इनोभेसन भनेर साबुन, तर यस्तै उहरू चाहिँ उत्पादनहरू हामी थप्दै बनाउँदै जाँदैछौँ। त्यही भएर ब्रान्डको रूपमा चाहिँ एउटा यसको नामको रूपमा चाहिँ अहिले आफ्नो नेपाली इनोभेसन्सको रूपमा चाहिँ
यसको भनेपछि सेप कभरहरू सबै लगभग रेडी हुँदैछ अब।
अब डिजाइन फिनिसिङ भइसकेको छ। पहिला साबुनको त्यो स्ट्याम्पिङ मेसिन आएछ, सेप गरेपछि उहाँहरूलाई त्यो डिजाइन दिएर त्यो बनाउँदै जाँदैछौँ। जस विथिन मन्थ त्यो सकिन्छ भन्ने आशमा छु म।
अब कसरी बन्छ साबुन त्यो देखाउनुहोस् न त।
ल हुन्छ। चिउरीको घिउ यो चाहिँ अहिले अलरेडी मैले जोहिसकेको छु। यसमा अब चिउरीको घिउ र नरिवलको तेल उ गरिसक्यो। यसलाई अर्को भाँडा खनाउँ, यसमा अलि अर्दैन।
कति ग्राम आयो जम्मा दुईवटा गरेर?
यो 150 र 90 गर्दाखेरि 240 यो भयो।
240 ग्राम।
हजुर, अब यसपछि यसमा चाहिँ तिलको तेल प्रयोग गर्छौँ, सूर्यमुखीको तेल 185 ml तिलको तेलमा 185 ml चाहिँ यसमा सूर्यमुखीको तेल हामीले एड गरेका छौँ। अब यी सबैलाई मिसाएर सबै प्रकारको तेलहरूलाई चाहिँ सुरुमा तताएर पगालिन्छ, किनभने यो सबैलाई पहिला मिक्स राम्रोसित पगालेर मिक्स गरिसकेपछि बल्ल यसमा चाहिँ कस्टिक सोडा हालेर यो साबुनको जुन फ्याटी एसिड चेन छ त्यसलाई ब्रेक नगरिकन त्यसलाई साबुन बनाउन सकिँदैन। कस्टिक सोडा चाहिँ जुन यसमा प्रयोग हुन्छ त्यो कम्प्लिटली कन्ज्युम भएर यसको बाई प्रडक्ट रूपमा चाहिँ अब यसलाई हामीले एकदम क्यालकुलेटेड एमाउन्टमा हालेको हुनाले यसको साबुन मात्रै बन्छ, नत्र साबुन र कस्टिक सोडाको बाई प्रडक्टहरू भनेको चाहिँ सोप प्लस ग्लिसरिन। यसलाई यो 90 डिग्री सेल्सियसभन्दा माथि पुगिसक्यो, यो कम्प्लिटली डिजल्भ भइसकेको हिसाबले भन्ने होइन। अब यसलाई बन्द गरेर केही समय चाहिँ कम्प्लिटली हुन दिउँ। यसरी कम्प्लिटली मिक्स भएको तेलमा चाहिँ बिस्तारै यो कस्टिक सोडा यसलाई हालेर मिक्स गर्दैछौँ, घोल्दैछौँ, घोल्दै जाने घोल्दै जाने बिस्तारै। सामान्यतया अब यसरी मिक्स गरेर यत्तिकै छोडिदियो 5-7 हप्ता भने आफै यिनीहरूको केमिकल रियाक्सन जुन सोडियम हाइड्रोक्साइड कस्टिक सोडा चाहिँ यो फ्याटी एसिडहरू यिनीहरूसँग चाहिँ रियाक्ट गरेर बिस्तारै केही समयमा आफै पनि साबुन बन्छ। तर अब हामीसँग चाहिँ त्यत्रो अब कमर्सियली गर्न जाँदैछौँ, त्यत्रो लामो समय कुरेर उ गर्दाखेरि चाहिँ कुर्दाखेरि हामीलाई असहज हुने भएको हुनाले र यसलाई कम्प्लिट साबुनिफिकेसन हुन पनि सक्छ नहुन पनि सक्छ हुनाले हामी चाहिँ कन्ट्रोल इन्भाइरोमेन्ट भनेको कन्ट्रोल टेम्परेचर, अब यसलाई चाहिँ हामी तत्काल छिटो रियाक्सन गराउनको लागि चाहिँ हामीले हट प्रोसेसबाट चाहिँ साबुन बनाउँछौँ।
जम्दै जम्दै आएको जस्तो देखियो होइन,
हजुर, यो साबुन र यिनीहरूको हुँदै जाँदाखेरि सपोनिफिकेसन हुँदै जाँदा यो ट्रेसेस भन्छ यो, हजुर बिस्तारै लेदो हुँदै जान्छ।
लेदो लेदो हुँदै गयो।
तर हामी चाहिँ यसलाई अब हट प्रोसेसबाट बनाउनु भएको हुनाले यसलाई चाहिँ हामीले हिट गर्दै नै गर्छौँ यसलाई चाहिँ।
यो तताउँदै नै गर्ने।
हजुर, किनभने यसको जुन केमिकल रियाक्सन थियो त्यसलाई चाहिँ हिट युज गरेर छिटो गराउनलाई अब आजको आजै अब आधी घन्टा 45 मिनटमा यो साबुन प्रयोग गर्न हुने तरिकाको बनाउन खोज्दैछौँ हामी। राम्रो त यो बनिसकेपछि एक दुई दिन राखेरै प्रयोग गर्दा राम्रो हो, तर जस तत्कालै गर्दाखेरि पनि फरक नपर्ने तरिकाले हामी बनाउँछौँ। यो चाहिँ रियाक्सन हुने बेलामा यसको भ्यापरहरू यिनीहरूले चाहिँ अलिकति असर गर्न सक्ने हुन्छ। त्यसको लागि चाहिँ प्रपर गियर, यो चाहिँ मास्कहरू, ग्लोभ्सहरू यिनीहरू चाहिँ यो काम गर्ने बेलामा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। तर यो सम्पूर्ण साबुन बनिसकेपछि चाहिँ यो रिस्क फ्री हुन्छ। त्यसपछि हातैले प्रयोग गरेर यसको फिनिसिङ भएको थाहा पाउने नै ज्याप टेस्ट भन्छ। थोरै जिउरोमा यो छोएर हातले जिउरो छोएपछि झन्न गर्छ कि गर्दैन भन्ने हिसाबले थाहा हुने हो यसको। तर त्यो नभइन्जेलसम्म चाहिँ जबसम्म यो केमिकल रियाक्सन हुँदैछ त्यो बेलासम्म चाहिँ हामीले चाहिँ यो प्रपर ग्लोभ्स, मास्कदेखि लिएर चाहिँ प्रपर सेफ्टीहरू अप्नाएको राम्रो हुन्छ।
अनि तपाईँले अब एकदमै ठुलो भोल्युममा यो साबुन उत्पादन गर्दाखेरि त तपाईँलाई यसरी तताउने मेसिनहरू, उपकरणहरू त धेरै चाहिन्छ होला होइन?
हजुर,
त्यसको लागि चाहिँ तयारी कसरी गर्दै हुनुहुन्छ?
अहिले तत्कालको लागि चाहिँ मसँग यो 10 किलोको भाँडो छ। एक लटमा चाहिँ 10 किलो, केही घन्टामा चाहिँ 10 किलो तयार हुन्छ यो।
यसबाट कस्तो हुन्छ यो भित्र हेरौँ।
हजुर, यो भित्र केही बनिसकेका साबुनहरू र उनी छन्। यसमा पकाउने हो, जसरी यसमा पकायो त्यसमा आगोमा ग्यासमा यसमा पकाउने हो त्यो चाहिँ।
अनि तपाईँले अहिले जसरी यो साबुन बनाएर हामीलाई देखाइरहनु भएको छ, यो त एकदमै हेर्दाखेरि त सजिलो देखिन्छ। यो हिसाबले अथवा यो तरिकाले त घरमै पनि साबुन उत्पादन गर्न सक्ने जस्तो देखियो नि।
हजुर, यो साबुन चाहिँ घरमै सबैले जसले पनि बनाउन सकिन्छ, तर केही कुराहरूमा ध्यान दिन सक्नुपर्छ। जस्तै यो भाँडो चाहिँ स्टेनलेस स्टिलको नभइकन तपाईँले अल्मुनियमको अथवा अरू कुनै युज गर्नु भने चाहिँ त्यो उतिखेर यो कस्टिक सोडाले सुरुमा चाहिँ खाइदिइहाल्छ। साबुन बनेपछि बल्ल यो चाहिँ स्टेबल हुने हो, अनि त्योभन्दा अगाडि त एकदम रियाक्टिभ हुन्छ। त्यसले गर्दाखेरि यो भाँडोहरू प्रयोग गर्ने कुरामा अलिकति ध्यान दिनुपर्छ, नत्र यो जोसुकैले तपाईँहरूले घरेलु उसको रूपमा आफैले घर सुरु गर्न पनि सक्नुहुन्छ। हाम्रो एडिसनल भनेको यो साबुन सोप बेस तयार भइसकेपछि यसलाई चाहिँ सोप बेसकै रूपमा लियौँ। यो सोप बेस तयार भइसकेपछि यसमा जुन जुन इन्ग्रिडियन्टहरू एड हुन्छ नि त्यो चाहिँ हाम्रो यो छुट्टै इनपुट हो। त्यो बाहिर यो साबुन जुनसुकै इन्डस्ट्री मेसिनहरू फरक होला, उपकरणहरू फरक होला, पद्धति चाहिँ एउटै हो। यो पकाउँदा पकाउँदा एकदम सकिन लाग्यो, ट्याक्क आलु नै थिचेर उ गरेर जस्तो पकाए जस्तो हुन्छ। तर यहाँ थोरै यो तेल अलिअलि छुट्टी जस्तो देखिन्जेलसम्म चाहिँ यसलाई पकाउनु पर्छ फेरि, किनभने यो ट्रेसेस अझै अलिकति बाँकी रहेको हुन्छ। यसको कम्प्लिटली सेपोनिफाई नभइसकेको उदाहरण हो त्यो। त्यही भएर यसलाई कम्प्लिटली यही आलु थिचे जस्तो बनाइन्जेलसम्म चाहिँ यसलाई पकाउन पर्ने हुन्छ। व्यावसायिक उत्पादनको लागि चाहिँ अर्को ठुलो मदानी जस्तो अर्को युज गरिराख्ने गर्दैछु म। तर यो सानो स्केलमा गर्दाखेरि यसलाई कम्प्लिट युनिफर्म मिक्स भयो कि भएन भनेर मिक्स गर्नको लागि चाहिँ हामीले यसलाई बेला बेलामा यसरी डिजल्भ गर्दाखेरि चाहिँ राम्रो हुन्छ। कम्प्लिटली राम्रो तरिकाले यसरी फुल मिक्स कम्प्लिट मिक्स हुनको लागि चाहिँ थोरै सेलाउन दिउँ, नत्र यो धेरै तातो भयो भने फेरि हामीले हालेको चिजहरू चाहिँ उडेर जान्छ।
ए ओके।
थोरै यो तिलको तेलले चाहिँ हाम्रो छालाहरूलाई त्यस्तो नकारात्मक असरहरू यताउति नगर्ने भएको हुनाले, त्यो क्लोरिन डन्डीफोर यताउति त्यस्तो नगर्ने भएको हुनाले यसलाई चाहिँ थोरै यसमा एडिसनल एड गर्दैछौँ। थोरै मात्रामा अब इसेन्सियल ओइल, जुन हामीले सुगन्धित तेलहरू अब सुन्तलाको बोक्राको तेल भन्यौँ, त्यो एड गर्दैछौँ। यो सुन्तलाको बोक्राको तेल यो अलिक कडा हुन्छ, त्योहरू एकदम थोरै हालिन्छ यो चाहिँ।
Lemon grass.
हजुर, यो साबुनको उसको के अरे यो फ्याटमा कस्टिक सोडा एड गरेपछि त्यसको बाई प्रडक्ट भनेको चाहिँ साबुन र ग्लिसरिन हो, सोप र ग्लिसरिन। तर हामीले क्यालकुलेट गर्दाखेरि कन्ट्रोल ग्लिसरिन चाहिँ कति मात्रामा मात्र एड गर्ने भनेर हामीले आफूले कन्ट्रोल गर्नको लागि त्यो सुपर फ्याट एकदम उ गरेर हिसाब गरेका हुन्छौँ। त्यसको लागि ग्लिसरिन यदि आवश्यकता हो भने आफूलाई आवश्यकता अनुसार अथवा इच्छा अनुसार चाहिँ थोरै एड गर्न सकिन्छ। जस्तै यो कम्प्लिटली ऊ भएको हुनाले यसमा थोरै ग्लिसरिन हामीले एराउन्ड 1% भन्दा पनि तल चाहिँ ग्लिसरिन हामीले यसमा चाहिँ एकदम थोरै एड गर्छौँ। त्यसले ग्लिसरिनको चाहिँ हाम्रो छालाको लागि मोइस्चराइजिङ प्रपर्टिजहरू यिनीहरूको लागि चाहिँ उपयोगी भएको हुनाले ग्लिसरिन नै हाल्नुपर्छ भन्ने छैन, दही अथवा अरू घिउ तेल यिनीहरू नै प्रयोग गर्न पनि सकिन्छ। जस्तै अघि त्यो तिलको तेल प्रयोग गरेर चाहिँ त्यही अलि धेरै गर्न पनि सकिन्छ, तर थोरै मात्रामा हामीले चाहिँ ग्लिसरिन नै थपेर बनाउँदैछौँ। यसलाई अब कुनै भाँडा हाल्नको लागि चाहिँ यसको हुनाले यो तताउन खासै हुँदैन, तर त्यो फिक्स कम्प्लिट डिजल्भ गराउनको लागि भनेर थोरै चाहिँ हिट गरेर 70 डिग्री सेल्सियस सेलरमा मात्रै हिट गर्छौँ। पछि कम्प्लिटली यो चाहिँ सबै इसेन्सियल ओइलदेखि लिएर सबै बराबर मिक्स होस् भन्नको लागि मात्रै यो यसरी। यो हट प्रोसेसको एउटा चुनौती चाहिँ के हुन्छ भने यसको फिनिसिङ चाहिँ अलिकति रस्टी, एकदम फिनिसिङ राम्रो देखिने हुँदैन। त्यही भएको हुनाले त्यसको लागि चाहिँ सोप स्ट्याम्पिङ मेसिन छुट्टै प्रेसर दिएर काटेर सेप दिनको लागि एउटा छुट्टै मेसिन मगाउँदैछु। कोल्ड प्रोसेसबाट चाहिँ त्यो समस्या हुँदैन, तर यो छिटो गर्नको लागि भनेर हामीले यो प्रयोग गरेको हुनाले।
अहिले हामीले एउटा स्याम्पलको लागि मात्रै होइन, एउटा सानो उदाहरण मात्रै देखाउन खोजेका हौँ दर्शकहरूलाई।
हजुर हजुर, यसलाई जस्तो सुकै तपाईँहरूले जस्तो सेपमा चाहिन्छ, जस्तो रूप आकारमा चाहिन्छ त्यही अनुसार हामीले चाहिँ रङहरू के पनि प्रयोग नगरिकन बनाउँछौँ साबुन।
खासमा रङ पनि प्रयोग हुन्छ होइन?
त्यो नर्मली त त्यो साबुनहरू त अब विभिन्न रङमा कलरमा आउने भनेको त अब सिन्थेटिक युज गर्ने कि नेचुरल भन्ने कुरा छुट्टै कुरा हो।
हो, अब कति ग्रामको निकाल्ने हो त्यही अनुसारले यो।
त्यही अनुसारले पछि काट्ने एउटा मेसिन अथवा केही काट्ने कुराहरू भयो भने त्यसले राम्रो हुन्छ। अब त यो हातले छोए पनि फरक नपर्ने यो अवस्थामा कम्प्लिटली सपोनिफाई भइसकेर अब उनीहरूले फिनिसिङ त्यस्तो राम्रो देखिएको छैन। अहिले पछि उ गर्दाखेरि यो मोल्ड अनुसार जस्ता हाल्यौँ त्यही अनुसारको देखिन्छ। अब यसलाई केही समय
अनि यो प्रयोग गर्नको लागि चाहिँ ठ्याक्कै तत्कालै मिलिहाल्छ कि?
अब तपाईँले जस्तै यसको हेर्नुहोस्, यसको फिनिसिङ चाहिँ हामीले यसरी उ गरिसकेपछि ज्याप टेस्ट भन्छ, फेरि जिउरा हालेपछि झन्न गर्छ कि गर्दैन भन्ने कुरा। फेरि कम्प्लिटली ऊ सेपोनिफिकेसन भइसकेन भने चाहिँ झन्न गर्छ। यो कम्प्लिट सेपोनिफिकेसन चाहिँ जिउरा छोएपछि झन्न त्यस्तो न स्टिङ ऊ नहुने भएपछि ल साबुन चाहिँ कम्प्लिट फिनिस भइसकेछ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ। अब यो अहिले तपाईँले गएर प्रयोग सकेसम्म अलिकति समय राखेको राम्रो होइन, तर अब प्रयोग गर्दाखेरि पनि फरक नहुने हो। अब यो अहिले हेर्दा अलि भद्दा अलिकति ऊ देखिएको छ, किनभने यो ट्याक्क मिलाएर नहालेको भएर एकछिन ओरिसकेपछि काटेपछि अहिलेलाई यस्तो देखिन्छ यिनीहरू जस्तो, तर स्ट्याम्पिङ मेसिनले प्रेस दिएर राम्रो सेप दिएपछि यसको फिनिसिङ पनि राम्रो आउँछ। यो चाहिँ अब पुरै हातले बनाएको हुनाले अलिकति भद्दा देखिए जस्तो छ। यो एउटा हजुर
भरे हुने त यस्तै त हो नि होइन? अनि यसमा चाहिँ जस्तो फिज आउने र सेन्ट आउने जुन त्यो छ बास्ना यसको, त्यसको लागि चाहिँ केले भूमिका खेलेको हुन्छ?
हजुर, यसको कुन प्रकारको कस्तो त्यो अब नर्मली त सोडियम लोरेथ सल्फेटहरू यताउति युज हुन्छन् मार्केटमा आउने साबुनहरूमा, तपाईँले इन्ग्रिडियन्ट पछाडि हेर्नुभयो भने, तर हाम्रो यसमा चाहिँ कस्तो प्रकारको तेलहरू युज गरिरहेका छौँ र यो बनाउने प्रोसेसमा कतिको कन्ट्रोल तरिकाले कसरी हेरिरहेका छौँ त्यो अनुसार चाहिँ यसको तेल फिजा आउने उ हुन्छ। अब जस्तै अहिले तपाईँलाई एकदम ऊ भइसक्यो भने पछि यसलाई थोरै सेलाउन दिउँ, त्यसपछि अहिले यसैको पनि हामीले उ गर्न सक्छौँ। अब यो ग्लोभलाई लगाइराख्न अब त्यस्तो रिस्क छैन, अब त्यो साबुन बनिसक्यो, राम्रो भइसक्यो। अब जस्तै अब एउटा पानीमै उ गरौँ, भर्खरै बनेको साबुनको ल हेर्नुहोस् कति मजाको फिजा छ होइन। अब यसले तपाईँको हातको मैलहरू यताउति यसले पखालेपछि कुनै पनि प्रकारको हार्मफुल केमिकलहरू यताउति युज भएको, यदि घन्टासम्म ब्याक्टेरिया मार्ने यताउति भन्ने कुनै भ्रममा जानु पर्दैन। यसले साबुनको काम गर्ने मेकानिजम भनेकै तपाईँका सबै किसिमका जीवाणुहरू यिनीहरूलाई फोहोरहरू यताउतिले पखाल्ने हो। सर्लक्क पखालेपछि हात सफा हुन्छ। त्यही हो, साबुनले पखाल्दाखेरि चाहिँ अलि केही समय चाहिँ हात पखाल्नमा चाहिँ केही समय दिनु राम्रो हुन्छ। गएर नदोको छाला यहाँ हेर्नुहोस् त, छुट्टै हल्का चिल्लो चिल्लो जस्तो पनि देखिन्छ, तर चिल्लो पनि हुँदैन। यसमा हल्का मोइस्चराइजिङ प्रपर्टिजहरू बाँकी नै रहेको हुनाले, सुपर फ्याटहरू बाँकी नै रहिरहेको हुनाले यसले छालालाई एउटा प्रोटेक्टिङ कामहरू चाहिँ यो मोइस्चराइजिङ प्रपर्टिजहरू सहितको चाहिँ साबुन हो यो। अब यो कम्प्लिटली हर्बल नेचुरल साबुन हो। यसमा चाहिँ जुन कस्टिक सोडा हामीले प्रयोग गरेका थियौँ त्यो कम्प्लिटली सेपोनिफाई भइसक्यो र अब यसको स्ट्रक्चर चाहिँ यस्तो बनेको छ। र तपाईँहरूले अब हामीले चाहिँ प्राय सोच के छ भने केही एडिसनल कुराहरू अरू हालेपछि मात्र साबुन यस्तो अरू कलरमा हुन्छ, नत्र चाहिँ ट्रान्सप्यारेन्ट त्यो कलरलेस हुन्छ भन्ने जुन एउटा छ त्यो भ्रम थियो, त्यसको लागि चाहिँ हामीले यहाँ हेर्न सक्छौँ।
साबुन चाहिँ प्राकृतिक रूपमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा। अब यसलाई फिनिसिङ दिनको लागि अलिकति अब यसरी हामीले चाहिँ गरिँदैन, पछि चाहिँ मेसिनले, स्ट्याम्पिङ मेसिनले काटिन्छ। अहिले ह्यान्डमेडको लागि त्यही पनि हल्का केही फिनिसिङ अलिकति उ गरौँ भनेर। ल हेर्नुहोस् अब।
यो चाहिँ अब फाइनल भयो अहिलेलाई।
हजुर, अब चाहिँ यो प्रयोग गर्नको लागि तयार भयो यो साबुन। अब हामीले
अरू एकदम भन्नै पर्ने यो साबुनको बारेमा केही छ भने भन्नुहोस्।
यही मुख्य कुरा भनेको त त्यही हामीलाई जुन एउटा भ्रम थियो हर्बल साबुन अथवा पूर्ण रूपमा प्राकृतिक साबुनहरू चाहिँ कलरलेस त्यो ट्रान्सपेरेन्ट हुन्छ भन्ने कुराहरू, त्यो कतिको सत्य र भ्रम हो भने त सम्पूर्ण प्रक्रिया यहीँ बनाएको देख्नुभयो तपाईँले। के के एड गरेर चाहिँ यो सेतो यस्तो कलर हुनाले कुनै कलर अझै यो सेतो हुँदै जान्छ बिस्तारै, यो सेतो सेतो हुँदै जानाले यसमा चाहिँ हामीले केही एडिसनल कुराहरू केही पनि एड गरेर आएनौँ।
एकदमै ल, यसरी नै निकालिन्छ होइन, ठिकै छ ल।
हजुर, यो अलिकति डार्क हुनुको कारण चाहिँ यसमा केही अरू एडिसनल कुराहरू जस्तै बेसारहरू अरू कुराहरू चाहिँ एड थियो, त्यही भएर। अब हामीले मार्केटमा ल्याउने सामान पनि बन्ने सम्पूर्ण प्रक्रिया यही हो, तर यसरी बन्दाखेरि चाहिँ फिनिसिङ यो हट प्रोसेसबाट बनाएको हुनाले फिनिसिङ राम्रो नहुने भएको हुनाले स्ट्याम्पिङ त्यसलाई थिचेर, त्यो पनि म्यानुअली नै हो, थिचेर बनाउने मात्र एड छ, अरू सब प्रक्रियादेखि लिएर सबै सेम हो। र यसमा फरक के हुन्छ भने कोल्ड प्रोसेसबाट अब अरू प्रक्रियाबाट बनाउँदाखेरि साबुन केही समय लाग्छ प्रयोग गर्नको लागि, तर यो चाहिँ तत्काल अब अहिले प्रयोग गरे पनि हुन त सकेसम्म राखेको राम्रो, एक दुई हप्ता एक दुई दिन राखेकै राम्रो हुन्छ। तर यसलाई अहिले प्रयोग गर्दाखेरि पनि त्यस्तो शरीरलाई त्यस्तो नकारात्मक असर गर्ने त्यस्तो किसिमको चाहिँ कुनै केही हुँदैन। अब हाम्रो ल्याब कस्तो छ जहाँ चाहिँ हामीले रिसर्चहरू यताउति गरिरहेका छौँ त्यो देखाउन गइरहेका छौँ। यो कस्यपटिकको रिसर्च ल्याब जहाँ चाहिँ हामीले जडीबुटीहरू लगायत विभिन्न कुराहरूमा कामहरू गरिरहन्छौँ। यो ल्याबमा चाहिँ केही कुराहरू चाहिँ हामी आफैले जुगाड भन्ने हुन्छ, जस्तै यो चाहिँ इन्क्युबेटरहरू ग्रोथ च्याम्बर हामीले चाहिँ आफैले जुगाड, यो थर्मोस्ट्याट, ह्युमिडिटी स्ट्याट यिनीहरू राखेर हामी आफैले चाहिँ जुगाड गरेका कुराहरू हुन् यिनीहरू चाहिँ। र अनि यो अब यसमा चाहिँ यो बायोसेफ्टी क्याबिनेट हो, लेमिना वुड, यसलाई लेमिना वुड भन्छ। यसमा चाहिँ हामीले चाहिँ ब्याक्टेरियाहरू यिनीहरूको कामहरू गर्न पऱ्यो भने चाहिँ यसभित्र गर्छौँ। यसभित्र चाहिँ अब मेडिसिनल प्लान्टहरू जुन हामीले त्यसको एक्सट्र्याक्टहरू, इसेन्सियल ओइलहरू निकालेका छौँ, त्यसको इफेक्ट कस्तो छ भनेर चाहिँ हेर्नको लागि विभिन्न ब्याक्टेरियाहरू यिनीहरू चाहिँ कल्चर गर्दाखेरि यो भित्र काम गर्छौँ। र यो ओभनहरू यो डिसइन्फेक्सनको लागि यिनीहरूको लागि अब हामीसँग पिएच मिटरहरूदेखि लिएर माइक्रोस्कोपहरू, यो डाइसेक्टिङ माइक्रोस्कोपदेखि लिएर वेइङ मेसिन, सेन्ट्रिफ्युज सबै छ। लगभग बेसिक इक्विपमेन्टहरू चाहिँ अलमोस्ट एउटा सबै छ। त्यति अलिकति थोरै अस्तव्यस्त जस्तो देखिन सक्छ, किनभने यो फङ्सन कामहरू भइरहेको हुनाले त्यस्तो चट्ट मिलाएर राख्ने भन्ने कुरा चाहिँ अलि छैन।
यता के के छ हेरौँ।
यो फ्रिज हो, यसभित्र चाहिँ विभिन्न प्रकारका ब्याक्टेरियाहरू यिनीहरूलाई चाहिँ कामहरू भएपछि तिनीहरूको काम सकिएपछि तिनीहरूलाई चाहिँ यसमा फ्रिजमा प्रिजर्भ गरेर राखिन्छ। यो चाहिँ यो सकेर यो कन्टामिनेसन यिनीहरू बिग्रेकोहरू चाहिँ अब अटोक्लेभ गर्नु, यो यत्तिकै बाहिर फाल्न मिल्दैन, यसलाई अटोक्लेभ गरेर फाल्ने हो।
यो चाहिँ
त्यो पेनिसिलिन ल्याबमा यत्तिकै डिस्कभर भयो भने चाहिँ कस्तो भने जस्तै यी कन्टामिनेसनको ल्याबमा यसमा पनि यो पेनिसिलिन यिनै प्रकारकै टाइपकै फङ्गसहरू चाहिँ यसरी डेभलप भएको छ। यसबाट प्युरिफिकेसन यताउति गरेर अरू गर्न सकिन्छ, तर अब यसलाई चाहिँ
जे होस् तपाईँले अध्ययन अनुसन्धान गर्ने सबै हेर्ने भनेको यही ल्याबबाटै हो र उतापट्टि प्र्याक्टिकल गरेर होइन?
हजुर हजुर। अनि यसमा चाहिँ केही positive tissue culture, plant tissue culture पनि गर्दैछौँ। केही सकारात्मक रिजल्टहरू अलिकति राम्रो होला कि जस्तो पनि आइरहेको छ।
के को गर्दै हुनुहुन्छ यो?
यो चाहिँ हामीले वनलसुन र अलैँचीको गर्दैछौँ। अलैँचीको चाहिँ अहिले त्यस्तो भइसकेको छैन, तर भर्खर सुरु गर्दैछौँ। अब कस्तो रिजल्ट आउँछ त्यो चाहिँ काम गर्दै जाँदाखेरि नै थाहा हुन्छ, जस गर्दैछौँ। तपाईँहरूलाई यहाँ मेरो ट्रफीहरू देख्दाखेरि, यसरी रिसर्च गरेको देख्दाखेरि एउटा अलिकति एक्स्ट्रा नै रहेछ कि भन्ने लाग्दो हो। तर म सधैँ पढाइदेखि लिएर हरेक शारीरिक रूपमा पनि सानैदेखि अलिकति बिरामी कमजोर थिएँ र पछि पढाइमा पनि त्यस्तो एक्स्ट्रा कहिल्यै भएन, एभरेज स्टुडेन्ट नै हुँ। मात्र यो खेलमा पनि मभन्दा बलिया बलिया साथीहरू हुँदाहुँदै पनि मेरो कन्टिन्युटीले गर्दाखेरि मैले यत्तिकै पदकहरू यताउति जित्न सकेँ। साइन्समा पनि यो रिसर्चमा यताउति लागेको सम्भावनै सम्भावना छ नेपालमा, हरेक कुराहरू छ, एक्सप्लोर केही पनि छैन। त्यसको हुनाले यसमा पर्याप्त गर्न सकिने देखेर मेरो कन्टिन्युटी मात्रै हो। मभन्दा धेरै जान्ने, धेरै सफल सक्षम मान्छेहरू चाहिँ मैले देखिरहेको छु।
मात्र समस्याको र फरक के हो भने कन्टिन्युटी। यसरी विभिन्न यो प्रडक्टहरू, साबुनहरू यिनीहरू लगायत सँगसँगै यो प्लान्ट डिजिजहरू यिनीहरूलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर ट्राइकोडर्मा लगायत अन्य ब्याक्टेरियाहरू जसले चाहिँ यो डिजिजहरूलाई कन्ट्रोल गर्न सक्छ तिनीहरू सम्बन्धी पनि स्टडी आइसोलेट गरेर स्टडी गर्दैछौँ हामी। अब चाहिँ अघि हामीले प्रयोग गरेका थियौँ सुन्तलाको बोक्राको इसेन्सियल ओइल यिनीहरू भनेर, अब त्यसरी नै तितेपातीको तेल सेम प्रोसेसबाट कसरी निकालिन्छ भनेर तितेपातीको तेल निकालेर देखाउँछौँ अब हामी तपाईँहरूलाई। हामीलाई चाहिँ लाग्छ त्यो हामीले यत्रो साबुन बनाउँदाखेरि त्यसमा हर्बल यताउति एक्सट्र्याक्टहरू इसेन्सियल ओइल चाहिँ जम्मा 1% अथवा 0.1 0.5% मात्र किन प्रयोग गर्छौँ, त्यति थोरै प्रयोग गरेको नि केही युज गर्ने, धेरै प्रयोग गरेको सिँगै त्यहीँ हालेको भए पो बल्ल इफेक्टिभ भन्ने लाग्दो हो, अथवा सिँगै त्यहीँ झोलझाम्टे हालेको देख्दाखेरि चाहिँ बल्ल यो चाहिँ राम्रोसित गरेका रहेछन्, यो चाहिँ इफेक्टिभ होला भन्ने लाग्ला। तर यो तितेपाती चाहिँ 1 किलोबाट 100 माइक्रोलिटर जम्मा 0.1 ml त्यस्तै मात्र आउँछ यसको, र पनि त्यसलाई उ गर्नको लागि कति कसरी आउँछ र त्यसलाई निकालेकोलाई कसरी प्रयोग गरिन्छ भनेर देखाउनको लागि चाहिँ हामीले तितेपातीबाट इसेन्सियल ओइल अब सानो स्केलमा कसरी निकाल्छौँ भनेर हामी निकालेरै देखाउँदैछौँ तपाईँहरूलाई। पहिला यति हैको लागि चाहिँ 1-2 किलो तितेपाती हामी कलेक्ट गर्दैछौँ। यो पात जसबाट चाहिँ हामी यो पात हाल्दैनौँ, हामीले चाहिँ त्यही भएर तपाईँहरूलाई तितेपाती नै छैन कि भन्ने जस्तो लाग्ला, हामीले चाहिँ त्यसको तेल निकालेर तेल मात्र प्रयोग गर्छौँ। 1-1.5 किलो जति 2 किलो जति तितेपाती मैले त्यहाँबाट कलेक्ट गरेँ। अब यसबाट चाहिँ हामीले तेल निकालेर त्यो साबुनमा प्रयोग गर्ने अथवा अरू उसमा प्रयोग गर्ने तेल कसरी निकाल्दा रहेछौँ र कतिबाट कति निस्किँदो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई हामी देखाउन गइरहेका छौँ। अहिले हामीसँग एकदम ठुलो डिस्टिलेसन च्याम्बर छैन, त्यति धेरै उ गर्न नमिल्ने, त्यही भएर थोरैबाट धेरै यिल्ड निकाल्न पर्ने भएको हुनाले यो यिल्ड कमाउने डाँठ छुट्याउन लगाइरहेका छौँ। तर व्यावसायिक रूपमा अब बिस्तारै सुरु गर्दै जाँदाखेरि चाहिँ ठुलो भाँडो लिएर आउँदा डाइरेक्ट चाप काटरबाट यिनीहरूलाई मसिनो पारेर अहिले चाहिँ हामी मिक्सरबाट मसिनो बनाएर काटेर युज गर्छौँ। तर व्यावसायिक रूपमा कमर्सियल युज गर्दाखेरि चाहिँ त्यसरी साध्य हुँदैन। त्यसलाई चाहिँ हामी चाप काटरबाट मसिनो ट्रिम गरेर त्यसपछि चाहिँ बल्ल हामी इसेन्सियल ओइलको लागि युज गर्छौँ। हामीलाई लाग्छ होइन तितेपाती नै त्यहाँ नभइकन अथवा कुनै उसको चाहिँ जुन जडीबुटी प्रयोग गरेको छ भने त्यहीको झ्याम्टो त्यहाँ अथवा चाहिँ त्यही अनुसारको रङ नभइकन त्यो हो कि होइन भनेर चाहिँ विश्वास गर्न गाह्रो मान्नु जस्तो धेरै मान्छेको अथवा हाम्रो स्वाभाविक बानी नै हुन्छ। यसमा चाहिँ अब हामीले पहिला यो हामीले थोरै ल्याबोरेटरी स्केलमा स्मल स्केलमा मात्र अहिले बनाएर देखाउन गइरहेका छौँ। धेरै व्यावसायिक रूपमा चाहिँ हामी खेती यही सम्बन्धी कामहरू गरिराख्नु भएको कृषकहरूसँग सहकार्य गरेर गर्छौँ अथवा चाहिँ हामीले आफैले पनि उत्पादन गर्न सक्छौँ। तर अहिले स्मल स्केलमा कसरी गर्ने भन्नलाई हामीले जुगाड गरिरहेका छौँ।
अब अहिले चाहिँ के गर्दै हुनुहुन्छ ठ्याक्कै भन्नु त?
अहिले पहिला चाहिँ स्याम्पल अब प्रिपेरेसन यो जुन तितेपातीबाट तेल निकाल्दैछौँ यत्तिकै सिँगै राख्यो भने थोरै तेल आउँछ। यसलाई पिनेर अब धेरै स्केलमा गर्न खोज्दाखेरि यस्तो मिक्सरले युज गरेर हुँदैन, त्यतिखेर चाप कटरहरू यिनीहरू चाहिँ त्यो घाँस काट्ने मेसिनहरू युज गरिन्छ। अहिले चाहिँ यो मिक्सरबाट मसिनो बनाएर धुलो काट उ गर्ने मसिनो पार्ने, यसलाई मिक्स गरेपछि यसलाई टुक्राएर मिक्स गरेपछि तपाईँले हरियो साबुन भयो भने तितेपातीको सोच्नुहुन्छ भने यसको पानी हालिदिने भने त हरियो भइहाल्छ।
तितेपातीलाई धुलो पार्दै हुनुहुन्छ।
तर हामी चाहिँ त्यसो गर्दैनौँ, हामी यसबाट चाहिँ तितेपातीको तेल निकाल्छौँ। अब यसलाई बल्ल यो भाँडोमा हालियो। अब यसलाई चाहिँ डिस्टिलेसन उसमा चाहिँ सेट फिक्स गर्छौँ।
त्यो अघि पनि गर्नुभएको थियो, अलिकति भरियो लगभग होइन?
हजुर हजुर, अब यसलाई चाहिँ
यो भाँडो भरि छ,
अब यसबाट 1 ml पनि आउँदैन तेल लास्टमा हेर्दाखेरि, 1 ml 2 ml त्यति हो आउने।
1 ml पनि आउँदैन। ल हामी त्यो पनि हेर्छौँ।
त्यो पुरै प्रोसेस यहीँ हामी गर्छौँ।
ल
हामीले त्यो तितेपातीको तेलहरू यिनीहरूदेखि लिएर गाँजाको तेलहरू कसरी निकालिन्छ भन्ने एउटा सबैलाई जिज्ञासा हुनसक्छ। यो चाहिँ हाइड्रो डिस्टिलेसन, जसरी रक्सी पारिन्छ अरूहरू चाहिँ डिस्टिलेसन गरिन्छ त्यसरी नै यो निकालिन्छ। र यसको लागि ठुल्ठुलो भट्टीहरू एकदम यो 1 किलो 2 किलो गरेर हुँदैन, एकदम 100 किलो 1000 किलो एकैचोटि गर्नुपर्ने खालको युज हुन्छ। तर अहिले हामीलाई सुरुमा अध्ययन गरेर यो सानो स्केलमा ट्राईहरू गरेर प्रयोग गर्नको लागि भनेर मैले चाहिँ एउटा जुगाड गरेको छु। यो ट्यामीलाई थोरै परिवर्तन गरेर योहरू चाहिँ फिक्स यसमा चाहिँ अर्को सेटअपको यसमा जोडेर क्लेभेन्जर एपारेटसको, अनि यसमा चाहिँ हामीले अघि तितेपाती जुन हामीले मिक्स गरे ब्लेन्ड गरेका थियौँ त्यसलाई यसभित्र हालेर त्यसलाई चाहिँ हजुर यस तल चाहिँ इन्डक्सनमै अहिले यो थोरै भएको हुनाले इन्डक्सनमै तताउनु मिल्छ।
तल तल तताइरहनु भएको छ होइन?
इन्डक्सनबाट तताएर यसको बाफ उडाएर ट्याक्कै यो कन्डेन्सर यहाँ चिसो पानी फ्लो भइरहेको छ, यो बाफलाई चाहिँ चिस्यानबाट तल झारेर चाहिँ यो डिस्टिल्ड यो जुन ऊ भएको भोलाटाइल इसेन्सियल ओइलहरू हुन्छ त्यसलाई चाहिँ हामीले यहाँ कलेक्ट गरिरहेका छौँ। र अहिले त्यो आधा एमएल 1 एमएल अलि नपुग कलेक्ट भइसकेको छ।
यो तितेपातीको तेल निक्लिसक्यो हो।
हजुर, भनेको तपाईँले एक एमएल तेल हाल्नु भनेको 1 किलो तितेपाती हाल्नु बराबर हो। त्यो भएर त्यो झ्याम्टा त्यो एक दुईवटा पात हालेर अथवा अलिकति हरियो देखिँदैमा तितेपाती हालेको भन्ने चाहिँ हुँदैन।
1 किलो।
तितेपातीको 1 एमएल आउनको लागि लगभग 1 लिटर नै तेल हाल्न, 1 लिटरै तितेपाती प्रयोग गर्नुपर्ने हुनसक्छ।
यहाँ हेर्न सक्छौँ हामी दर्शकहरू, तेल झरिरहेको छ तितेपातीको। अनि यतापट्टि सर के के छ भन्नुहोस्, यो तपाईँको आफ्नै जुगाड हो यो?
यो जुगाड हो। यो सानो क्लेभेन्जर एपारेटस छुट्टै सेट आउँछ, त्यसमा जम्मा 1 किलो हुन्छ। 1 किलोमा 100-200 ग्रामभन्दा हाल्न मिल्दैन एकचोटि। यहाँ यसमा 4-5 किलोसम्म, 4-5 लिटरसम्म लोड गर्न मिल्ने र 1-2 किलोसम्म स्याम्पल हाल्न मिल्ने एकचोटिमा भएको हुनाले मैले यो ट्यामीलाई आफैले चाहिँ यसो मोडिफाई यताउति त्यहाँ यो फलामको कामहरू गर्ने यिनीहरूलाई चाहिँ यो माथिको बनाउनु लगाएर जुगाड गरेर अहिले जस कुनै अलि धेरै तेलहरू आउने केही उहरूको चाहिँ यसैबाट पनि अलिकति धेरै नै आउँछ। जस्तै सुन्तलाको बोक्राको यिनीहरूको मैले अलि उ गरेँ। तितेपातीको चाहिँ एकदम थोरै आउँछ तेल, 0.1%, 2%, 0.1-2% मात्रै यिल्ड हुने भएको हुनाले त्यो चाहिँ लगभग 1 किलोबाट 1 एमएल पनि मुस्किलले आउँछ। अझ यो थोरै गर्दाखेरि त त्यो देखिने पनि थिएन, हराउँथ्यो। यसमा चाहिँ मैले अलिकति ब्लेन्ड यताउति गरेको हुनाले त्यत्तिकै आएको यसमा चाहिँ।
यतापट्टि
अनि यसमा चाहिँ यो चिसो पानी जुन चाहिँ यहाँ माथि गएर यो उडेर गएको तेल र पानीको बाफलाई चाहिँ यहाँ कलेक्ट गर्छ यो क्लेभेन्जरको यो पार्टमा।
कहाँ कलेक्ट गर्छ?
र अनि लास्टमा चाहिँ हामीले यसको चाहिँ यसरी यसमा कलेक्ट गर्छौँ। पहिला यसैमा कलेक्ट गर्छौँ सबै, अनि त्यसपछि यसबाट माइक्रोपिपेटबाट चाहिँ यसको तेल र पानी छुट्याउँछ हामीले।
ए अँ। यसमा चाहिँ कति पानी छ अहिले जम्मा?
अहिले हुँदैछ। अहिले त यसको प्रायः त यति यो हरियो हरियो जस्तो अलिअलि देखेको जस्तो मात्रै तितेपातीको तेल हो, बाँकी सबै पानी नै हो।
त्यो पहेँलो पहेँलो जस्तो चाहिँ तितेपाती।
हजुर, त्यो तितेपातीको तेल। अब यहाँ एकदम यो थोरै छ, यसलाई चाहिँ हामीले अब माइक्रोपिपेटबाट थोरै उसबाट चाहिँ अर्को भाँडा ट्रान्सफर गर्छौँ। यसमा भएको एकदम थोरै तेललाई चाहिँ हामीले यो माइक्रोपिपेटबाट यसले 1 एमएल पनि थोरै 100 माइक्रोलिटर पनि तान्ने भएको हुनाले यसलाई प्रयोग गरेर हामीले चाहिँ तेल छुट्याउँदैछौँ यसको।
यो उडेर पनि जान्छ तितेपातीको तेल?
हजुर, यो एकछिन यसरी बाहिर घाममा खुल्ला राख्ने अन्त एकछिनपछि त यो यसमा अब देख्नुभएको तपाईँले यो हरियो भाग छ, यो जुन यो चाहिँ एकदम शुद्ध तेल, यो इसेन्सियल ओइलको एकदम क्लियरली हजुर फाइनल तेल यो।
तितेपातीको फाइनल तेल यो।
यो यदि थोरैबाट गर्दाखेरि यति थोरै आयो, अलिकति हामीले चाहिँ एकदम 1000 किलो एकैचोटि रन गर्ने हो भने एकचोटि 1 लिटर जस्तै त्यस्तै अलिकति आउँछ।
यहाँ आउन त अझै झर्दैछ होइन?
हजुर हजुर, अझै आउँदैछ, अझै अलिकति लगभग आधा एमएल जति अझै आउला।
अनि यो तितेपातीको तेल चाहिँ विशेष के के को लागि काम लाग्छ त? यसको बारेमा तपाईँको अध्ययन अनुसन्धानले के भन्छ?
यसको सबभन्दा अहिले हामीले हेरेको भनेको चाहिँ विभिन्न यो एन्टिफङ्गल र एन्टिमाइक्रोबियल विभिन्न ब्याक्टेरियाहरू यिनीहरूलाई चाहिँ मार्नको लागि धेरै उपयोगी देखिराखेको छ अहिलेसम्म। जस्तै यो अहिले हामीले कमनली चाहिँ यो इकोलाई यिनीहरूमा चाहिँ हामीले टेस्टहरू गरिरहेका छौँ। र अब यसको आधिकारिक कुन कति मात्रामा हाल्ने के कस्तो गर्ने भनेर अझै अध्ययन गर्दैछु म, यसको कति मात्रामा प्रयोग गर्ने भनेर। त्यही भएर चाहिँ अहिले प्रडक्टको रूपमा चाहिँ हामीले यसलाई लिएर नहालेको
अनि यो दुखाइ कम गर्न के केमा पनि प्रयोग हुन्छ मालिसको लागि?
मालिसको लागि। हजुर, यसको उसको लागि। तर यो डाइरेक्ट युज गर्न हुँदैन कहिले पनि, यो एकदम कडा हुन्छ।
किन हुँदैन?
यसले डाइरेक्ट यो इसेन्सियल ओइल यो एकदम छालालाई डाइरेक्ट पेनिट्रेट गर्न सक्छ। त्यही भएर अन्य मालिस गर्ने तेलहरू नरिवलको तेल, तोरीको तेल अथवा अरू केही घिउ यिनीहरूसँग मिक्स गरेर मात्र प्रयोग गर्ने।
विशेष कस्तो कस्तो दुखाइको लागि काम लाग्छ होला यो?
यो हाड जोड्ने सम्बन्धीको जुन उहरू यो चोटपटक लागेर दुखेको अथवा सुन्निएको त्यस्तोमा मालिस गर्नको लागि चाहिँ एकदम उपयोगी, त्यही हिसाबले प्रयोग भइरहेको छ अहिले पनि। यो तितेपाती कमनली प्रयोग भइरहेकै तेल हो।
अब यो एकछिन यत्तिकै आउन दिनुहुन्छ, खेर त फाल्नु भएन होइन?
हजुर, एकछिन हजुर उ गरिसकेपछि जस
अनि यो जुगाड चाहिँ यसरी गर्न सकिन्छ भन्ने खालको चाहिँ यो कसरी सोच आयो तपाईँलाई, यो प्र्याक्टिस कसरी?
अब यो तेल निकाल्ने मेकानिजम यो नयाँ मैले बनाएको होइन, यो अलरेडी इस्टाब्लिस्ड हुने हो। त्यसमा चाहिँ आफूलाई आवश्यकता अनुसार र एभाइलेबल के के छ मसँग त्यसलाई कसरी प्रयोग गर्ने भनेर जुगाड मात्रै गरेको हुँ मैले।
तपाईँलाई खास चाहिँ आधुनिक भट्टीहरू नै चाहिने हो यो होइन?
हजुर, यो भट्टीहरू अब आधुनिक अझै जति सक्दो ठुलो भए राम्रो, तर मलाई सुरुमा अहिलेको लागि यो अलिअलि यिनीहरूको बारेमा अध्ययन अनुसन्धान गर्नको लागि चाहिँ जति छ त्यतिले जसरी हुन्छ त्यसरी कम खर्चमा जुगाड गरेर काम चलाउँ भनेर चाहिँ यसरी प्रयोग गर्दैछु।
अहिलेको तपाईँको जुगाड अनुसार चाहिँ तितेपातीको मात्रै कति तेल उत्पादन गर्ने क्षमता राख्नुहुन्छ तपाईँ? तितेपाती टन्न भयो भने चाहिँ
यो तत्कालको लागि त यसबाट व्यावसायिक रूपमा चाहिँ तितेपाती चाहिँ हुँदैन।
हुँदैन।
तितेपातीको जम्मा 0.1%, 2%, 0. मात्र यिल्ड हुन्छ। सुन्तलाको यिनीहरूको हुन्छ यसबाट, तितेपातीको चाहिँ यसबाट हुँदैन व्यावसायिक रूपमा।
हुन्छ, यही स्याम्पल हेर्न मात्रै मिल्यो।
त्यसको लागि ठुलै भट्टी चाहिन्छ। मलाई चाहिने तेलहरू चाहिँ मैले यसरी गरिरहेको छु। यसको ऊहरू भट्टीहरू यस्तो भएको किसानहरूसँग चाहिँ सहकार्य गरेर उनीहरूसँग चाहिँ तेलहरू उनीहरूले उत्पादन गर्ने, मैले लिने तरिकाले काम गर्छौँ हामी। हाम्रो अनि यो तितेपाती तेल निकाल्नको लागि भाँडोहरू र त्यो यसको साइजहरू मात्रै ठुलो चाहिने हो हामीलाई। भट्टीहरू त्यो जुन हाम्रै नेपालमै नेपाली यो मेटल वर्कसपका दाजुभाइहरू यिनीहरूलाई हामीले रिक्वेस्ट गरेर यस्तो बनाइदिनु भयो भने उहाँहरूले पनि यो बनाउन सक्नुहुन्छ। र यसको लागि चाहिँ वर्किङ प्रिन्सिपल जुन जसरी काम गर्ने हो त्यो चाहिँ यही हो, डिस्टिलेसनबाट नै यसरी कलेक्ट गर्ने। यसरी गाँजाको, तितेपातीको लगायत धेरै किसिमका जडीबुटीहरूको तेलहरू निकाल्न सकिन्छ। अहिले यसरी तेलहरू अनि त्यसपछि यिनीहरूको एक्सट्र्याक्टहरू यिनीहरू चाहिँ निकालेर मैले यिनीहरूलाई चाहिँ यो मोइस्चराइजर क्रिमहरू अनि त्यसपछि यो अनि मस्किटो रिपेलेन्ट क्रिमहरूदेखि लिएर विभिन्न उहरूमा चाहिँ यसको इसेन्सियल ओइलहरू विभिन्न जडीबुटीहरूको प्रयोग गरिरहेको छु र साबुनहरूमा पनि। र यो चाहिँ मैले अहिले स्मल स्केलमा आफूले यहाँ गर्दा यसरी गरेको थोरैमा गरेको भए पनि मैले अलरेडी केही उहरू मगाइसकेको छु। विभिन्न किसानहरू जसले चाहिँ अलिकति व्यावसायिक रूपमै गरिराख्नु भएको छ यसको तितेपातीकै खेती अथवा चाहिँ पुदिनाको खेती अथवा लेमन ग्रासको खेती, उहाँहरूसँग सहकार्य गरेर उहाँहरूलाई मैले अब उहाँहरूले गरिराख्नु भएको तरिकाले पनि कसरी गर्नुपर्छ त्यसरी लिएर आउँछु। उहाँहरूको प्रडक्सनहरू कसरी बढाउन सकिन्छ, जस्तै अहिले यो 1 किलोले त्यो 1 ml आउँदाखेरि यो यहीँ यसरी ड्रपलेटको रूपमा हराउँथ्यो, तर हामीले चाहिँ यो अलिकति ब्लेन्ड गरेर फ्रेस गर्नाले अलिकति यिल्ड बढी आयो। त्यसरी नै उनीहरूको यिल्ड कसरी बढाउन सकिन्छ भनेर स्टडी पनि गरिरहेको छु। ती स्टडीहरू मैले आफूले जानेको आफूले सिकेको उनीहरूलाई सिकाएर सहकार्य गरेर किसानहरूसँग अथवा चाहिँ उद्योगहरू उनीहरूसँग सहकार्य गरेर उनीहरूले उत्पादन गरेको त्यसलाई चाहिँ प्रडक्टको रूपमा लानलाई म लागिरहेको छु। यसलाई सुरुमा मार्केटमा लिएर गएपछि कस्तो रेस्पोन्स आउँछ साबुनबाट, त्यसपछि हामी अन्य प्रडक्टहरू चाहिँ बिस्तारै बिस्तारै लन्च गर्दै जान्छौँ। अब हेरौँ कस्तो हुन्छ। मैले अहिलेसम्म यसरी नै हामीसँग के के रिसोर्सेसहरू छन् त्यसलाई कुन तरिकाले कसरी प्रयोग गरेर प्रडक्टहरू हुन्छ कि कुन तरिकाले गर्न सकिन्छ भनेर कोसिस गर्दैछु। सबै कुरा हामी आफैले एक्लैले गर्न सकिन्छ भन्ने हुँदैन। जस्तै यो उत्पादनहरू यताउति सबै मैले प्रडक्टको रूपमा ढाल्न खोजे पनि त्यसलाई चाहिँ उत्पादनको रूपमा चाहिँ कृषकहरूसँगै सहकार्य गर्ने अथवा उद्योग घरेलु उद्योगहरूसँग यो उत्पादन गर्नको लागि सहकार्य गरेर त्यसरी चाहिँ हामी प्रडक्टमा अगाडि जान्छौँ। सकेसम्म हामी नेपालमा एभाइलेबल रिसोर्सेसहरू नेपालमा के के छ हामीले त्यसलाई कुन तरिकाले प्रयोग गर्न सकिन्छ भन्नेतर्फ नै हामी फोकस्ड हुन्छौँ र हामी चाहिँ रिसर्च यिनीहरूको माध्यमबाट नेपालमा रहेका सम्भावनाहरू यो मात्र म मात्रै होइन अरूसँग पनि जोडिँदै बिस्तारै साथीहरूसँग अरू पनि उ गर्दै हामी चाहिँ अगाडि आउँदै जानेछौँ। धन्यवाद।
हुन्छ, अहिले अब तपाईँले के के उत्पादन गर्नुभएको छ भन्ने कुराहरू सरसर्ती र विशेष गरेर उत्पादनभन्दा पनि तपाईँले के के रिसर्चहरू गरिरहनु भएको छ भन्ने कुराहरूलाई अलिकति हामीले यहाँ जोड गऱ्यौँ होइन। हुन त तपाईँले अब यो मोइस्चराइजर क्रिम, सनस्क्रिमहरू पनि बनाउन सकिन्छ कि भनेर त्यसमा पनि अध्ययन गरिरहनु भएको छ, सायद त्यो पनि अब गर्न सक्ने लेभलमा तपाईँ हुनुहुन्छ होला होइन।
यसमा यी मोइस्चराइजर क्रिमहरूको यिनीहरूको बेस बनेपछि, साबुनको यिनीहरूको बेस बनेपछि अघि जुन हामीले बनाइयो नि त्यसपछि ती त फर्दर के के कुराहरू चाहिने तिनीहरूमा थप्दै जाने भएको हुनाले ती सकिन्छ ती सबै बनाउनलाई। मात्र यो हो कि हामीले कुन कुन जडीबुटीहरूमा कस्तो कस्तो उपयोगिता छ, जस्तै परम्परागत रूपमा पनि प्रयोग भइरहेका जडीबुटीहरू पनि तिनीहरू साँच्चैकै उपयोगी छन् कि छैनन् पहिला त्यसको भ्यालिडेसन गरिन्छ। त्यसपछि चाहिँ हामीले बिस्तारै त्यसलाई प्रडक्टको रूपमा चाहिँ लन्च गर्दैछौँ र त्यसमा चाहिँ अब हाम्रो पहिलो प्रडक्ट कस्तो हुन्छ, त्यसको मार्केट रेस्पोन्स कस्तो हुन्छ, त्यसपछि चाहिँ हामी त्यही अनुसार चाहिँ थप जोस र उत्साहका साथ सबैको साथ र सहयोग भयो भने हामी अगाडि बढ्नेछौँ भन्ने आशमा छौँ।
हुन्छ, तपाईँले हामीलाई समय दिएर आफ्ना यी कामबाट प्राप्त भएका अनुभवहरू, ज्ञानहरू, यो प्र्याक्टिकलहरू होइन देखाइदिनु भयो।
हुन्छ, धन्यवाद।
तपाईँले जुन उत्पादन अब बजारमा लिएर आउँदै हुनुहुन्छ यसको लागि चाहिँ अग्रिम शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्ते।
हुन्छ, धन्यवाद कृष्ण सर, यसरी आएर चाहिँ मेरो जस आफ्नो सानो यो मेहनतलाई सो तपाईँले हेरिदिनु भएको हुनाले मलाई त्यति पनि धेरै ठुलो सहयोग एउटा लागेको छ, त्यसको लागि हजुरलाई पनि एकदम धेरै धन्यवाद।